चाहिँ आफू लागेर साहित्यको स्थापना गर्छन्, तर ती दुवै होइन, यो ती दुवैभन्दा अलग। त्यसलाई कमसेकम आफ्ना बुवाको नाउँमा यो साहित्यिक प्रकार साथीहरूको संयोजनमा हामीले यस साहित्य सेवा कोषले 2060मा 2060 को लागि 2061मा भवानी छेत्रीका उजेलीहरू भन्ने कथा गजल काव्य कुन्तीका सर्जक शिव प्रणतलाई तेस्रो पुरस्कृत प्रति मानिदिनु होला। हामी सत्यलाई पनि सकेसम्म हामी पूर्वाञ्चलभरिका साहित्यकारहरूले प्रकाशित गरेका कृतिलाई भेला गरेर तिनै साहित्य कृतिहरूभित्रबाट भएको उत्कृष्ट कृतिलाई पुरस्कृत गर्ने हामीले जमर्को गरेका छौँ र त्यही अन्तर्गत यसपालि मनको मजेरी गरेको छ। यसबाहेकको अङ्क मङ्सिरमा निकालेको थियो, बिचमा अलिकति कठिनाइ भएर पुरस्कृत प्रतिभा।
नेपाली साहित्यमा निरन्तर कलम चलाइरहनुभएका उहाँको जीवनी के कस्तो रहेको छ? उहाँ अहिले जनस्वास्थ्यकर्मी, वरिष्ठ जनस्वास्थ्यकर्मी हुनुहुन्छ।
यस्तो कुरा गर्दाखेरि उहाँले 8वटा पुस्तक यहाँ छोइएका, यहाँ लेखकले प्रयोग गरिएका कुनै वस्तुलाई पनि बिना आदर यहाँ टिपिएको छैन। कस्तो इज्जत गर्ने बानी, कस्तो राम्रो मर्यादा राख्न सकेको शब्दहरूको मैले यो किताबमा त्यही पाएको छु कि यो सबै पक्षमा सकारात्मक छ, यो सबैलाई आदर गर्न अत्यन्त उत्सुक छ, यो प्रत्येक शब्दसँग बडो इज्जतसँग खेल्न तयार छ।
त्यसै गरी आजका प्रमुख अतिथिज्यूलाई माल्यार्पण गरेर सम्मान जनाइदिनु हुन म अध्यक्षज्यूलाई अनुरोध गर्दछु। सम्मानको क्रम जारी छ। त्यसै गरी खाता अर्पणको लागि म साहित्यकार लीला उदासीज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हामीसँग हुनुहुन्थ्यो मञ्चको पनि अलिकति टेक्निकल समस्या हामीलाई देखा पर्यो। हामीले भर्खरै सम्मान गरेका छौँ। त्यसै गरी खाता अर्पणकै कार्य भर्खरै निर्माण गरेका हौँ, आर्ट साथ जोडेर बनाएका छौँ। त्यसै गरी म आजका विशेष अतिथि श्री कृष्णभूषण बलज्यूलाई अगाडि निम्त्याउँछु। अब हाम्रो सम्मान
नमस्कार। आज पनि मलाई
धन्यवाद उहाँलाई यो ज्याली कृष्णभूषण साहित्य सेवा कोषले सम्मान अर्पण गरेको छ। त्यसपछि पुरस्कार राशिको वितरण हस्तान्तरणको कार्य म समर्पित धन्यवाद आजका पुरस्कृत प्रतिभाज्यू। हस्तान्तरणको कार्यक्रम पुरस्कार वितरणको समयका लागि म आमन्त्रण गर्दछु श्री नगरराज सुब्बा।
पुरस्कार प्राप्त गर्न सफल भएकोमा म आफू ज्यादै खुसी र गौरवान्वित भएको छु। एउटा जनस्तरबाट, एउटा समुदाय स्तरबाट एउटा साहित्यको लागि साँच्चै नै समर्पित एउटा संस्थाले यसरी आफ्नो कृतिलाई सम्मान गरेकोमा म आफ्नो प्रयास सफल भएको एउटा मापनीको रूपमा पनि मैले यसलाई लिएको छु र यसले मलाई हौसला पनि प्रदान गरेको छ। मेरो आफ्नो जन्मस्थल, गाउँठाउँ, म जन्मेको हुर्किएको एउटा समुदाय, एउटा परिवार, गाउँमा एउटा बसेको जस्तो मैले अनुभव गरेको छु। एउटा कसाई परिवार जससँग मेरो एउटा बाल्यकालदेखिको संसर्ग रह्यो, उहाँहरूबाट मैले जुन एउटा धेरै कुराहरू सिकेँ, उहाँहरूसँग मैले जीवन बिताएँ, त्यही अभिवादन गर्न चाहन्छु र आगामी दिनहरूमा यहाँहरूको आशीर्वाद र शुभेच्छाले मेरो स्रष्टाज्यूहरू र